बिजुलीको पोलहरू सार्ने, यहाँ भएका घरहरू संरचनाहरू चाहिँ हटाउने र नालीको काम पनि हुँदैछ दर्शकवृन्द। यसरी चाहिँ दुवैतर्फमा काम हुँदैछ। सडक अब पानी पर्न छोडे पछाडि अलिकति तीव्र गतिमा चाहिँ काम हुनेछ भन्न चाहिँ सक्छौँ हामी। अपडेट यसकै राख्न आउनुपर्ने हुन्छ, अरू ठाउँमा खासै त्यस्तो राख्नुपर्ने अवस्था, अपडेट गर्नुपर्ने अवस्था खासै म देख्दिनँ। यो ठाउँ नै हो मेन भनेको, मेन समस्या भनेको यहीँ हो। यहाँ धेरै समस्या छ। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। भक्तपुर सूर्यविनायकदेखि धुलिखेलसम्मको यात्रामा हामी अघि बढिरहेका छौँ भने यो सूर्यविनायक एरियामा छौँ दर्शकवृन्द। यो ठाउँमा सडकहरू अलिकति बिग्रेको हुँदा अलिकति जाम भएको अवस्था छ यहाँ। यो कच्ची बाटोको कारणले चाहिँ यो जाम भइरहेको छ। सबै अगाडि देख्न सक्नुहुन्छ। यो पानी अलिअलि पर्यो दुई चार दिन, त्यसैले गर्दाखेरि चाहिँ यो सडक चाहिँ पुरै यो धुलिखेल जानुपर्ने यो सडक, यो बाटो चाहिँ पुरै जाम छ। हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। यो ठाउँमा पानी पर्यो भने के हालत होला, पानी नपर्दा पनि यो छ अवस्था। पुरै धुलो धुलो। यो भक्तपुरको सूर्यविनायक नजिकैको सडक हो यो। यो ठाउँमा धुलो मात्रै उडेको छ, धुलोले सडक छोपिएको छ दर्शकवृन्द। अगाडि बढ्न अलिकति गाह्रो भएको छ, अवस्था यो छ। त्यसैले यो यात्रा गर्दाखेरि यो बाटोमा अलिकति समय लिएर अगाडि बढ्नु होला भन्न चाहन्छु म। अर्कलेको समयले नपुग्न सक्छ, त्यसैले अलिकति समय चाहिँ अलिकति चाहिँ धेरै लिएर चाहिँ आउनु होला, समय निकालेर चाहिँ आउनु होला भन्न चाहन्छु म। सडकको दुवै साइडमा जाम परेको छ दर्शकवृन्द। हामी अगाडि बढिरहेका छौँ। भक्तपुर सूर्यविनायक एरियामा छौँ हामी। निरन्तर अगाडि बढिरहेका छौँ दर्शकवृन्द। धुलामे सडक देख्न सकिन्छ अहिले अगाडि। यो प्रहरी चेकिङ हुने ठाउँ यो जगती।
जगतीमा आइपुगेका छौँ दर्शकबिन। जगतीबाट अगाडि हामी लागिसक्यौँ। यो सडकको अवस्था त्यस्तै छ, सडक बनेको छैन। जगतीको पुल यहाँ पनि केही छैन, नर्मल छ। सडकको अवस्था के छ भनेर म हेर्न आइरहेको छु दर्शकबिन। नालीको काम, सडकको छेउछेउ नालीको कामहरू हुँदैछ दर्शकबिन। यो ठाउँमा पनि कामहरू बिस्तारै बिस्तारै काम गरिँदैछ, तर चाहिँ यो बर्खाको कारणले यहाँ चाहिँ पानी भरिने, पानीको कारणले काम चाहिँ सुचारू हुन सकेको छैन। बाँसघारीभन्दा अलिकति माथितिर यो सडकमा भइरहेको यो काम चाहिँ यसरी चाहिँ काम भइरहेको छ दर्शकबिन। सडकको छेउमा बिस्तारै बिस्तारै काम चाहिँ हुँदैछ। साइड लेनहरूमा चाहिँ काम हुँदैछ दर्शकबिन। यसरी चाहिँ काम हुँदैछ, हामी हेर्न सक्छौँ। यो ट्र्याक्टरले पनि काम गर्दैछ भने यसरी यो स्काइभेटरले लोड गर्ने काम गरिरहेछ। यसरी चाहिँ यो सडकको छेउछाउ काम हुँदैछ र यहाँको घर पनि भत्काइएको छ अहिले। यो घर भत्काएर कामहरू चाहिँ अघि बढ्दैछ, यो हामी देख्न सक्छौँ दर्शकबिन। यो माटो पुर्ने काम पनि हुँदैछ दर्शकबिन। धेरै कामहरू हुँदैछ, काम भइरहेको देखिएको छ अहिले। पहिला आउँदा खासै त्यस्तो थिएन, जे होस् अहिले चाहिँ अलिकति खनजोत गर्ने, बिजुलीको पोलहरू सार्ने, यहाँ भएका घरहरू संरचनाहरू चाहिँ हटाउने र नालीको काम पनि हुँदैछ दर्शकबिन। यसरी चाहिँ दुवैतर्फमा काम हुँदैछ। सडक अब पानी पर्न छोडे पछाडि अलिकति तीव्र गतिमा चाहिँ काम हुनेछ भन्न चाहिँ सक्छौँ हामी। र सडकको अवस्था यस्तो छ, यो यसरी काम हुँदैछ। अब यो साइडमा यसरी काम हुन थालेको छ, देख्न सकिन्छ। यो दाहिने साइडमा हामी यो उकालोभन्दा धेरै तल छौँ दर्शकबिन। यहाँ यसरी चाहिँ काम हुँदैछ। यो मन्दिर, यसको बारेमा पनि केही हुँदै होला, पहलहरू हुँदै होला। यो मन्दिर पनि अब यो सडकको एरियामा परेको छ। भन्दै म अगाडि बढिरहेको छु दर्शकबिन। काम चाहिँ भइरहेको छ, पहिलाभन्दा धेरै कामहरू भइरहेको मैले चाहिँ देख्न पाएको छु अहिले। हामी उकालोनिर आइसक्यौँ दर्शकबिन। साँगाको यो उकालोनिर आइपुगेका छौँ भने यो ठाउँमा यो नालीको लागि चाहिने सामानहरू चाहिँ यहाँ राखिएको छ। तर यो ठाउँमा काम चाहिँ खासै भएको देखिएको छैन दर्शकबिन। यो अस्ति नै आउँदा पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ। भने पछाडि योभन्दा अगाडिको अवस्था खासै फेरिएको छ जस्तो लागेन मलाई।
यो ठाउँमा कुनै पनि काम भएको छैन, जस्ता त्यस्तै छ। र यो पहिरो चाहिँ बरु अलिकति धेरै गइरहेको छ। अहिले नयाँ अपडेट, यताबाट सवारी साधन माथिबाट पनि आउने बाटो बनेको छ दर्शकबिन। माथिबाट पनि आएको देखियो, तर यो साइडमा तल्लैबाट पनि आएको देखियो। यो के हो खै, बाटै छेकेर काम हुँदैछ, पुरै खन्ने काम हुँदैछ। यहाँ चाहिँ काम हुँदैछ दर्शकबिन। हामी फेरि अगाडि बढ्ने नै छौँ। यो साइडमा पनि काम हुँदैछ, यहाँ पनि मेसिन छ। भनेपछि यो ठाउँमा तीव्र गतिमा कामहरू हुँदैछ भन्न सकिन्छ दर्शकबिन। भने हामी साँगाबाट अब अगाडि बढिसक्यौँ। यो साइडमा कामहरू भइसकेका छन्। म अगाडि बढ्दैछु दर्शकबिन, तर यो पानीले गर्दाखेरि चाहिँ अगाडि बढ्न नदेला जस्तो लाग्यो। योभन्दा अगाडि हामी यो पुलसम्म चाहिँ जाने नै छौँ। पानी पर्यो भने म फर्किन्छु, किनभने पानीमा भिडियो खिच्न मिल्दैन र राम्रो पनि देखिँदैन। त्योभन्दा म चाहिँ फर्किन्छु। अहिले चाहिँ धुलिखेल पुग्ने हिसाबले म चाहिँ हिँडेको हो, तर थोपा थोपा सानो सानो थोपा पर्न थालेको छ। यो पुलसम्म चाहिँ पुगौँ भन्ने चाहिँ हिसाब मात्रै हो। त्यहाँ के भइरहेको छ खासै केही त भएको छैन होला जस्तो लाग्छ, तैपनि सबै ठाउँमा काम हुँदै गर्दा त्यहाँ पनि केही काम सुरु भएको छ कि भन्ने हिसाबले म चाहिँ अगाडि बढिरहेको छु दर्शकबिन। यो महादेव खोला भन्ने ठाउँमा चाहिँ आइपुग्यो। यहाँ काम भएको छैन दर्शकबिन, केही छैन, काम केही पनि भएको छैन। मैले मोटामोटी हेरेँ। यो ठाउँमा पनि अलिकति समस्या छ दर्शकबिन। लेफ्ट साइडको रोडमा पनि सवारी साधनहरू गइरहेका छन्, तर यो बिचबाट पनि गइरहेको देखिएको छ। मर्मत समार सडकको चाहिँ भएको छैन भने यो कच्ची बाटोमा हिँड्दाखेरि यो जामको अवस्था छ यहाँ, अलिकति स्पिड लिन सकेको अवस्था छैन। काम चाहिँ बिस्तारै हुँदैछ साइडमा। यो काम सुरु गरिएको छ दर्शक। काम सुरु गरे पनि यो चाहिँ तयारी भइसकेको ठाउँ हो, तर यो बर्खाको कारणले सबै काम खेर गयो र फेरि सुरु गरिएको छ। अब बिस्तारै काम हुनेछ फेरि, तर यो बर्खा नगरेसम्म हुँदैन। अब पानी अझै पर्ला जस्तो लाग्छ मलाई। केही नभए पनि लगभग एक महिनाको हाराहारी 15 देखि 20 दिन अझै पानी पर्ला जस्तो लाग्छ मलाई। र यो पानीले चाहिँ फेरि बिगार्ने नै हो, यसले सपार्ने त होइन, बिगार्ने नै हो। अझै ठुलो पानी पर्ला जस्तो लाग्छ मलाई। अहिले जति पानी परिरहेछ त्योभन्दा ठुलो होला जस्तो लाग्छ। र यो साइडमा चाहिँ कालोपत्रेको तयारी गरिएको छ। अलिअलि घाम लागेको बेलामा कालोपत्रे पनि गरिएको छ। र यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। यो कालोपत्रे यता चाहिँ कालोपत्रेको लागि तयारी बनाइएको, तर चाहिँ कालोपत्रे लगाउनु पाएको छैन। यो अवस्था छ सडकको। यो बनेपा बजार नजिकैको दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। अवस्था यो छ, काम हुँदैछ बिस्तारै र काम भइसके पछाडि यो भनेको काठमाडौँभन्दा नजिक, काठमाडौँको सबैभन्दा नजिकको बजार हुनेछ। यो त्यति टाढा छैन, तर यो सडकको कारणले चाहिँ यो टाढा भइरहेको छ, अहिले गाह्रो भइरहेको छ। सूर्यविनायकदेखि धुलिखेलसम्मको सडकको अपडेट यो एउटै भिडियोमा आउनेछ दर्शकवृन्द। त्यसैले मैले सानो सानो टुक्राहरू चाहिँ मैले राख्दै गर्छु। यो बजारको एरिया सम्पूर्ण कामहरू तयारी गरिँदैछ। यो ठाउँमा त्यो माटोहरू चाहिँ फिल गरिएको छ दर्शकवृन्द। माटो भरिँदैछ, माटो राखिँदैछ सडकमा र दायाँ बायाँ नालीको कामहरू हुँदैछ। यो ठाउँमा धेरै कामहरू भएको देखिएको छ दर्शक। र वाल पनि थपिँदैछ, नालीको काम हुँदैछ। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द। यो ठाउँमा अलिकति काम गरिएको देखिएको छ। यसरी अलिकति काम गर्न गाह्रो साह्रो पर्ने ठाउँ भनेको लगभग यही नै हो। अपडेट यसकै राख्न आउनुपर्ने हुन्छ। अरू ठाउँमा खासै त्यस्तो राख्नुपर्ने अवस्था, अपडेट गर्नुपर्ने अवस्था खासै म देख्दिनँ। यो ठाउँ नै हो मेन भनेको, मेन समस्या भनेको यही हो। यहाँ धेरै समस्या छ। यहाँ पनि सिमेन्टको ढलाई हुँदैछ। यो सडकभरि पुरै वालहरू लगाउने कामहरू हुँदैछ। यो खम्बाहरू निकालिँदैछ, बिजुलीको खम्बा, नयाँ खम्बा चाहिँ राखिएको छ। यो तरिकाले चाहिँ काम हुँदैछ दर्शकवृन्द। अति तीव्र गतिमा चाहिँ काम भइरहेको देखिएको छ यो ठाउँमा। भने अन्य ठाउँमा खासै काम त्यति गर्नुपर्ने ठाउँ चाहिँ छैन। मेन भनेको त्यो हो, गर्नुपर्ने ठाउँ खासै छैन। त्यो भएको कारणले अन्य ठाउँमा काम खासै हुँदै छैन भने अब लगभग हामी अन्तिम अन्तिम सडकमा आइपुग्यो। अब योभन्दा अगाडि चाहिँ कालोपत्रे भइसकेको छ। त्यस कारणले त्योभन्दा अगाडि देखाउनुको कुनै औचित्य छैन दर्शकवृन्द। म यहीँसम्मको यात्रामा आएको छु। सडक अलिकति सुन्दर देखिएको छ, धेरै कामहरू भइसकेको देखिएको छ। यो वालको कामहरू हुँदैछ, नालीको कामहरू भएको छ दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो दर्शकवृन्द, हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक र कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।